Hello and welcome back Vishal vlog. आज फेरि पनि म चाहिँ सिलगढी जाँदैछु। फर्स्ट टाइम म चाहिँ अहिले दार्जिलिङमा गएर चाहिँ फेरि बागडोग्रापट्टि जानुपर्छ। सो अहिले चाहिँ म यहाँनिर हल्का फ्रेस हुनु बसेको। यी तपाईँहरू को को आउनुहुन्छ यो जग्गा चाहिँ? यो चाहिँ सोनादा कटेर खरसाङको बिचमा पर्छ। फाइनली बाइक चाहिँ मैले यहाँ राखिसकेको छु। यो चाहिँ अहिले यो चाहिँ रेनकोट अहिले रेनी सिजन भएको कारणले चाहिँ बोकेर हिँड्नु एकदमै मेटेरियल छ। अन्त प्लस के छ भने चाहिँ अहिले चाहिँ सिलगढीमा चाहिँ एकदमै गरम छ। अनि यहाँ अहिले हाम्रो दार्जिलिङ खरसाङ त्यो चाहिँ अलिकति कमी छ। त्यही भएर चाहिँ मैले चाहिँ सर्ट लगाएर हिँडेको छु है। म पुगिसकेको छु। अहिले तपाईँहरूले त्यहाँबाट देख्नुहुन्छ कत्रो ठुलो पहिरो गइरहेको छ यहाँनिर। This is the looks of Kurseong, माथिको भ्यू पोइन्टको हो यो त। अहिले हामी यहाँनिर यस्तो वालहरू लाएरै यहाँ यसरी बनाउँदैछ। यो बाटो चाहिँ एकदमै फेमस छ सिलगढी तपाईँहरूको। साथीहरू, यहाँ चाहिँ म अहिले सुकुना पुगिसकेको छु। एकदमै गरम छ आज चाहिँ यहाँनिर। अब यति साह्रो गरम छ, आमामा, झन्डै 40को एबोभ होला यो गरम चाहिँ अहिले चाहिँ। आज चाहिँ यस्तो गरम छ। म त यहाँनिर रुखमा छाल लागेर बसिरहेको छु यसरी, अलिकति शीतल हुन्छ भनेर। र भने चाहिँ फेरि हेब्बी नै गरम। फाइनल्ली म चाहिँ यहाँनिर अङ्कलको घर, अङ्कल चाहिँ मलाई ल्याउन आयो, अझै जानुहुँदैछ। एकदमै त्यहाँबाट चाहिँ टाढो रहेछ निकै, आधा घन्टा 35 मिनट लाग्दो रहेछ। आउनु त आएँ म यहाँनिर, घर पनि देख्नु थालेँ। तर यहाँ चाहिँ पिस शान्त एरिया रहेछ है, यस्तो रहेछ। ए साथीहरू, यहाँ चाहिँ हाम्रो भाइ जयमिसी, ए यसले त किनेर बसेको छ है यहाँनिर। के जग्गाको नाम पो यो त? हँ? कहाँ पङ्खाबारी होइन हौ? पन्थाबारी हौ। अन्त हौ कस्तो भइरहेछ हौ थापाधुराबाट छोडेर आएको त? हँ?
हाट गरम।
हाट गरम है? अन्त के अन्त? यहाँ चाहिँ हाम्रो जेम्सहरूको घरमा फाइनली आइ पनि सकेँ। यता हाम्रो चाहिँ जिगुदा चिन्नुहुन्छ होला है। यहाँ चाहिँ आएर चाहिँ उहाँ चाहिँ हाम्रो यहाँको फेरि लोकल भइसक्यो। अन्त हेर्नु कता छ अरे भाइ? यता गेट पनि छ कि हौ? ए उता रहेछ नि त है। है साथी, हामी चाहिँ हाम्रो जोयल अङ्कलको घर आइपुग्यो। उताबाट आउँदा पनि हुँदो रहेछ, मैले चाहिँ बाइक पर राखेको छु। यहाँ चाहिँ गेटै रहेछ ठिक्कै, यताबाट आउँदा पनि टक्कै उहीँबाट आउनु पर्ने। पछाडिको नम्बर छ नि त भाइ यसको। यहाँ चाहिँ इन्ट्रेन्स भयो अब। यस्तो चाहिँ अङ्कल चाहिँ पल अङ्कल यहाँ। आम्मामा ल है, बल्ल शीतल भयो। ए चाहिँ हाम्रो अङ्कलकोमा आइपुग्यौँ। हाम्रो अङ्कल जीको अघि नै भेटिसक्यो है। यो चाहिँ हाम्रो लोकल हो। कति नुहाइसकेको भाइ?
5 खेप भयो नि।
हेत्तेरिका। चिसो फ्रिजमा राखेको पानी पाँचचोटि नुहाउँदा।
अनि हात गरम।
हँ? फाइनल्ली साथीहरू, म चाहिँ यहाँनिर मार्केटमा आउँदा आउँदा है, मेरो बाइकको चाहिँ टायर पङ्चर भएर चाहिँ मैले यहाँनिर अहिले बनाउँदैछु। यहाँ चाहिँ अहिले यस्तो भइरहेछ है। मेरो बाइक डल्लै खोलेर साइडको इन्डिकेटरहरू पनि भएर चाहिँ यहाँनिर टायर हेर्दैछ। ओके, फाइनल्ली मेरा इंडिकेटर भी हो गया देखो। र टायर रेडी हुँदैछ है टायर पनि। यहाँ चाहिँ जिगर दाले लिएर आउँदैछ मेरो बाइक। रातिको यस्तो गरम छ साथीहरू यहाँनिर चाहिँ। यहाँबाट चाहिँ खरसाङहरू चाहिँ ऊ पर देख्दो रहेछ। खरसाङहरू चाहिँ आम्मा यस्तो रातिको यो चाहिँ। बिहानको भ्लग गर्छु है। इभिनिङको देवालाई भेटेर आउँदा बाइकले अलिकति उयो गऱ्यो, त्यो कारणले आज लेट भयो। भोलि चाहिँ बिहानै चट लाग्ने गरी जानुपर्ने रहेछ।
गाडी पार्क गर्नु यत्रो जग्गा छ यहाँनिर। इभिनिङ टाइमको यो चाहिँ सानो भ्लग हाम्रो आन्टी सिका। आहा, अब यहाँ चाहिँ म तपाईँहरूलाई चाहिँ माथि हाम्रो फिफा वर्ल्ड कप पनि चल्दैछ यहाँनिर चाहिँ फुटबलको क्रेजी हो अरे एक भाइ चाहिँ माथि हेर्नुहोस् है। आमामा, यो हो नि त अन्त केटाको क्रिएटिभ त यो हो नि। आम्मा, के सोचेर लगाएको केटा यसको? हाँ? यहाँ हेर्नु त ल, आम्मा, एमपी बनाइदिएको छ नि। हजुर, यो चाहिँ अब बिहान छिटो जानुपर्छ, हामी अहिले नै भ्लग गर्दैछौँ। हाम्रो राजदीप साथी चाहिँ यहाँ छ है, अहिले निकै जाति भइसकेको छ हाम्रो। ल ल ल, एकदम जाति भइसक्यो, खुसी छ हाम्रो साथी। परमेश्वरले एकदमै चङ्गाइदिनु सक्छ। ल ल, म साथीलाई नै हेर्दै भेट्दै आएको हाम्रो अङ्कलहरूको घरमा। यहाँनिर चाहिँ यस्तो छ इन्टेरियर, यहाँ चाहिँ डाइनिङ हल यो, यहाँ चाहिँ डाइनिङको यहाँबाट यस्तो छ, यस्तो छ सही। के हो त, लामै लामै बस्ने विचार छ क्या यहाँनिर एक भाइ। ल, हाम्रो अङ्कलको घरमा फाइनल्ली आएर पनि अब डिनर चाहिँ हामी गर्दैछौँ। सेल्फ।
अचार यहाँ छ, सब्जी यहाँ छ, गुन्द्रुकको झोल यहाँ छ, अनि भेजिटेबल।
ल, सलादहरू छ। हुन्छ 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 हुन्छ,
त्यो सबैले खानु, आफू आफैले खानु ल।
सेल्फ सर्भिस यो। हुन्छ। ए लाङ्सा छ, तैँले बनाएको हो? हाँ भयो। हाम्रो यहाँ बहिनी भोलि जान्छ बिचरा, प्याकिङ हुँदैछ, प्याकिङ सबै भोलि जाँदैछ यहाँबाट चाहिँ। र बहिनीको अहिले जस्ट खाना पनि खाइसक्यौँ, डिनर एकदमै। ओ दुईजना इधर देखो। आम्मा। ए सुतै सुतै जस्तो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ सुताइ यस्तो चाहिँ आज चाहिँ सुताइ यस्तो चाहिँ यहाँनिर अब सुत्नु आँटेको।
ल है, फाइनली उठ्यो पनि। मर्निङ टाइम उठिसक्यो। अब चाहिँ आज चाहिँ निस्किनुपर्छ, पानी पर्दैछ पुरा, यस्तो छ। Hello and good morning and welcome back. फेरि पनि सेकेन्ड डे म चाहिँ यहाँ सिलगढीमा। यहाँ चाहिँ यति बिघ्न पानी परिरहेछ अहिले यहाँनिर अङ्कलको घरको जिगर घर। इस, अब यहाँ आज कसरी आउनु, बाइक यसरी कर रहेछ। हिजो आउनु त सानो पानी परेन, यसरी घाम लागेन, आज चाहिँ यस्तो। अब यहाँबाट चाहिँ हामी दुई भाइ आउँदैछ। कहाँ गएको दुई भाइ? हेत्तेरिका। यहाँ चाहिँ दुई भाइ चाहिँ थापा धुराको केटाहरू है। अगाडि हिँड्ने दादा चाहिँ खतरा मान्छे, यो मान्छे चाहिँ अगाडि हिँड्ने चाहिँ ज्याङ्गो छ। अब ठिकै भ्लग गरेर गरेर आयो, के गर्नु यहाँहरू त। ल यो आम्मा, यहाँ भाग्दै जाँदैछ केटा चाहिँ, दोकान जाँदैछ एक भाइ चाहिँ, मालिक चाहिँ। यो चाहिँ मर्निङ टाइमको भ्यू हो। यहाँबाट चाहिँ मेन रोड 200 मिटर पर्छ यहाँनिर। यो देख्दै गरेको चाहिँ मेन रोड हो। मेन रोड भन्दा नि यसको यहाँबाट चाहिँ सबै दार्जिलिङ मोड शिव मन्दिरहरू जाने हो। यहाँ चाहिँ तपाईँले वरिपरि एकदमै राम्रो। यहाँ डाइनिङ हल भयो। ल त है, यहाँनिर चाहिँ सेकेन्ड डे अब तपाईँहरूलाई देखाएको, पानी पुरा परेर पनि यसो यहाँनिर आइरहेको छु म। यहाँ चाहिँ यस्तो छ, घरको चाहिँ आउटडोर चाहिँ यस्तो छ। यहाँनिर यस्तो भनेपछि पार्क गर्ने जग्गाहरू, पर्सनल पार्कको लागि। पछि चाहिँ मेन रोड यहाँबाट आउने रहेछ, यहाँबाट चाहिँ मेन रोड आउने रहेछ। अब अहिले चाहिँ यस्तो चाहिँ ठुलो छ, यो चाहिँ कति 5 कट्टा कतिको रहेछ, ठुलो छ धेरै, रुम पनि ठुल्ठुलो। अब यहाँनिर यस्तो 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 जान्छ। यहाँनिर मजाले पार्किङको लागि। हे दुई भाइ कहाँ गएको तिमीहरू? यस्तो टावरहरू हाम्रो जस्तो जस्तै। ल त अब हामी चाहिँ म र अङ्कल चाहिँ यहाँबाट अब एकछिनमा हिँड्छु। पानी परिरहेछ अनि खरसाङतिर, खरसाङ रोहिणीदेखि तल त झन् पुरै पानी परेको हुन्छ, किनभने अहिले रेनी सिजनै हो। बाइक इस्यु छोपेर राखिरहेछ। अब यहाँ यस्तै छ, बिमारी पनि हेऱ्यौँ, अङ्कलहरू पनि भेट्यौँ, देवासँग काम पनि थियो, सबै कुरो भयो। हिजो आउने थियो, एक्चुअलमा चाहिँ हिजो चाहिँ लेट भयो, बाइक त्यही माथि टायरहरू भयो, अन्त हामी आउनु सकेनौँ। आज चाहिँ हामी आउँदैछौँ, चर्च लाग्न सकेनौँ। Let's do bye. यहाँ चाहिँ खरायो पनि रहेछ, खरायो पारेको रहेछ यहाँनिर केटाले। खरायो कहाँ छ? आइज यो त कहाँ भित्रभित्र छ त? कता गयो? कहाँ गयो? जेम्स के हो? मर्निङ मर्निङ आएछ है फाइनल्ली। हाम्रो जिगुको चाहिँ ए उता गएछ यहाँ त। ए आइज ए जिगु राखेर ए त्यहाँ त उयो खान्छ नि भाइ। यस्तो यस्तो खालको दुइटा थियो यो, एउटा खाइदिएछ नि बिचरा, एउटा ल्याउनु नि भयो अन्त। यो के हो, मेल हो कि फिमेल हो यो? हाल्नु नि त्यसमा ल, त्यो त्यहाँ पस्यो त अन्त। चुल्लो यहाँ हो यसको खोर चाहिँ। यहाँ चाहिँ मर्निङ मर्निङ यस्तो छ, एकदम मजाको ग्रिनरी। ए ए ए लुगा मैला बनाइछ रे, यता आइज। अप अप ओइ अप ए यता दुइटा उजा उजा। आमा सिकारी रहेछ नि दुई भाइ त। नगर नगर नगर, खतरा रहेछ नि दुइटा चाहिँ केटाहरू, खतरा रहेछ नि त्यो सिकारी त। आमा आइज ए आइज आमा अप गर त, अप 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 ओइ अप अप। केटा त खतरा रहेछ नि यहाँ त। अप अप यस्तो छ मर्निङ टाइम भ्यू। आमा खतरा रहेछ यो त, सिपालु रहेछ नि। यहाँनिर तपाईँहरूले देख्दै गरेको सबै यो सबै जमिनहरू चाहिँ अलरेडी सोल्ड भइसकेको, आफ्नो आफ्नो बाउन्ड्रीहरू लगाइसकेको रहेछ। यो चाहिँ एक भाइले पानी गर्दैछ माथि ट्याङ्कीमा पानी आउँला, मेसिन मोटर चलायो भने चाहिँ पानी आउने रहेछ। सुपारीको रुखहरू पर, सुपारीको रुखहरू उहीँ देख्दै सुपारीको रुखहरू। घर टमी टमी आइज। अँ टमी, अँ यहाँ यो पुरै झुन्डेर नि। आइज टमी टमी आयो आयो टमी आयो आयो हेर। आमा आइज, उफ्रिन्छ यो, यता आइज। तँलाई हेर्दैछ त्यो यो सिकारी रहेछ केटा हेर। आम्मा आम्मा यो केटाहरू हेर आम्मा ए आइज। ए जम्प त नगर केटा, मैला बनाउँछ नि। यहाँ आइज। ल है आज चाहिँ यो केटाको आज चाहिँ स्पेसल सङ देख्दैछ हाम्रो चर्चमा। अब यता छ सिङ्गर, हान्दैन एउटा अन्त। ल त साथीहरू यहाँ चाहिँ हाम्रो सोलीले चाहिँ एउटा छोटो भजन गाएर सुनाउँदैछ है। ल स्टार्ट। अब आज चर्चमा नगाए नि ल। भरोसा सधैँ राख्नेछु म तपाईँमा, भरोसा सधैँ राख्नेछु।
मलाई घेरे पनि संसार विरोधी भए पनि, शत्रुहरूले मलाई घेरे पनि, संसार विरोधी भए पनि, तपाईँ मेरो गलती, तपाईँ मेरो सान्त्वना,
यस, दामी दामी,
तपाईँ मेरो गलती, तपाईँ मेरो सान्त्वना, म तपाईँमा भरोसा सधैँ राख्नेछु।
आमा दामी दामी एकदम। सोलेको गीत चाहिँ कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा भन्नुहोला। उहाँ चाहिँ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, ट्र्याक म्युजिक पनि दामी गर्नुहुन्छ। किप सपोर्ट होइन भान्जा, किप सपोर्ट है के र।
हजुर।
आमा यो चाहिँ हाम्रो भान्जा। भान्जा यो गुड नेम के पो तिम्रो? जेकोब। जेकोब खालिङ हो कि के हो?
थापा।
डिम्पल भयो र। ऊ काकालाई मागेर आएर रुँदैछ। ल ल लड्की भन्ने मान्छे खतरा छ नि हाम्रो बहिनी। त्यो चाहिँ बेस हुन्छ नि केटाको है। आमा ब्यान्डको केटाहरू त्यस्तै देख्छ नि त, ब्यान्डकै छ नि केटा त, हेयरस्टाइलहरू त्यस्तै। छुट्टिने क्रममा चाहिँ यहाँनिर फेरि हाम्रो बहिनी कान्छी त साह्रै रुएन आज, के भयो? भैया के पीछे छुप रहे हो, बाद में आएगा टर्न ऐसे।
चलो पज अनपज। अँ दिन कसरी गर्नु हो?
त्यो माथिको टाइम चल्दैछ
अरू ल 7 8 10।
भयो, डन। फेरि फाइनल्ली हाम्रो अङ्कल आन्टी अनि बहिनीहरू जाँदैछ आज, र त्यहाँदेखि चाहिँ हामी जाँदैछौँ। सबै प्याक भइसकेको छ रेडी। अनि यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ अङ्कल आन्टीहरू दिल्ली सामानहरू सबै प्याक भइसकेको छ। अब एकदमै राम्रो लाग्यो अङ्कल तपाईँहरूकोमा आएर, राम्रो घर बनाउनु भएछ।
कति खुसी लागेको छ यो पालो सबैजना भेटघाट भयो है।
हजुर हजुर। अब यहाँनिर एकदमै राम्रो घर पनि राम्रो बनाउनु भएको रहेछ हाम्रो अङ्कल आन्टीले। उहाँहरू चाहिँ आज फेरि दिल्लीमा जाँदैछ। एकजना चाहिँ ऊ पुरा रोक्यान। अब यहाँ चाहिँ ऊ सबै रेडी, छुट्टिने बेला भयो अब चाहिँ। ल प्रार्थना, अब प्रे, हामी चाहिँ प्रे गर्दैछौँ है। हुन्छ, यहाँ चाहिँ अब प्रार्थना, सबै प्रार्थना सबै अब छुट्टिने बेला भयो। यो चाहिँ लास्ट चाहिँ रुनुलाई बसेको छ अहिले। ओ भान्जा क्या हो गया, ऊ पनि रुँदैछ कि। दुईजना दिदी बहिनीहरू छुट्टिने टाइममा चाहिँ बहिनीहरू भान्जा फेरि मम्मी रुयो भनेर मायाले त हौ। यहाँ चाहिँ बहुत माया भएछ, यो दुईजनालाई चाहिँ बहुत ज्यादा भएछ। दिदी बहिनी, दुईजना दिदी बहिनीलाई चाहिँ छुट्टिनु साह्रो पऱ्यो है बिचरा, माया अब यस्तै छ। जानु आउनु सबैको यो हो, आउँदाखेरि चाहिँ खुसी हुन्छ हो, जाँदाखेरि चाहिँ यसरी रुन्छ। अब के गर्नु, ठिकै छ। प्रे यहाँ चाहिँ सबैजना हाम्रो रानी पनि रुँदैछ। है, हामी चाहिँ हिँड्यौँ है टोटोमा चाहिँ। अब चाहिँ सामानहरू बोकेर चाहिँ पहिला अङ्कलहरूलाई पुऱ्याएर चाहिँ फेरि हामी पनि जानुपर्छ आज, होइन? यतिको चाहिँ हुनुपर्छ के केटाहरू, थापाधुरा केटाहरू चाहिँ, थापाधुरा टिटिएफसी केटाहरू चाहिँ एक्टिभ छ केटाहरू सिलगढीमा पनि। अब त्यो ठाउँमा आमा भान्जा ए लड्की भने कहाँ पुग्यो? बदमास एकजना छोरी। यहाँ टोटो आएर यहाँनिर। उयो हेर्नु हौ, यता लग्यो। ल फाइनल्ली यो टोटो भएर आइपुगेछ यहाँनिर। ल लोड पनि भयो। अब यहाँबाट चाहिँ हाम्रो जान्छ। आउनु हुँदैछ। यस्तो छ है फाइनली। अब लोड भएर चाहिँ हाम्रो जेम्सको दोकान पनि म तपाईँहरूलाई देखाउँछु। यो हो जेम्सको दोकान चाहिँ। यहाँ छ स्टोर चाहिँ यहाँ छ यसको। यहाँ चाहिँ यहाँबाट चाहिँ चढ्नु पर्ने रहेछ, घर चाहिँ उपर हो। ल अब चाहिँ दुईजना बाबा हाम्रो दादा सिधै एनजिपी रहेछ है। ल नयाँ रहेछ नि टोटो यो। हुन्छ बाई बाई बाई। गए सब। चाहिँ विशाल राई बक्सिङ उयो रहेछ, उहाँको चाहिँ कोचिङ सेन्टर रहेछ नि त। यहाँ चाहिँ यस्तो अङ्कल र म चाहिँ यसो हल्का घुमेर चाहिँ अब जानुपर्छ हामी। यस्तो यहाँबाट चाहिँ यस्तो रहेछ नि त दादा। म र अङ्कल चाहिँ अङ्कलहरूले पहिला किन्नुभएको जग्गामा हामी जाँदैछौँ। अङ्कल र म चाहिँ अङ्कलहरूले पहिला किन्नुभएको जग्गा रहेछ नि यहाँ चाहिँ, कालो खालको अम्बकको। अङ्कलहरूले किन्नुभएको जमिन चाहिँ पहिला यो रहेछ नि त, परसम्म होला।
बारेको त्यो बारेको त्यो डल्लै हो, त्यहाँ चाहिँ त्यो मिचेछ हो।
ए उयोसम्म हजुर
त्यो बाह्र यसो नि डल्लै थियो त्यो बारेको छ नि, त्यहाँदेखि यता पनि हो नि त।
सबै है। यहाँ चाहिँ फुटबल ग्राउन्ड रहेछ हौ, प्र्याक्टिसहरू गर्ने। जेम्सहरू यहाँ आउने रहेछ। यहाँ त कस्तो चिसो हावा आयो। यहाँ चाहिँ ग्राउन्ड, यहाँ चाहिँ मेन रोड, यहाँ चाहिँ ग्राउन्ड यस्तो रहेछ। ग्राउन्ड त दामी रहेछ नि त होइन, सेभेन साइड ग्राउन्ड भन्नु।
रहेछ हो।
हजुर।
त्यसको जग्गा चाहिँ त्यसो रहेछ। त्यहाँदेखि
ए राई महिलाले गाउँछ रहेछ। यहाँ चाहिँ बक्सिङ पनि हुने रहेछ, कोर्स रहेछ जेम्सले गरेकोमा। यहाँ चाहिँ घाम आमा यस्तो घाममा अब हामी जानुपर्छ घर। हेरौँ कस्तो हुँदो रहेछ। आमा, खतरा रहेछ त। इस, लुक आफै लुक्ने ठाउँ यहाँ। इस। को कोले देख्नु भएको छ बढी चाहिँ यहाँलाई? आफै आफै सुँघिँदो रहेछ नि त। ओके गाइस, हामी चाहिँ यहाँनिरबाट भर्खर हिँडेको 1 बजिसक्यो, कति घन्टा लाग्छ अब। यहाँ चाहिँ अब हामी जाँदैछौँ। बाई बाई, हल्का पानी। यहाँ चाहिँ अब अङ्कल र म चाहिँ हामी दुईजना चाहिँ हिँडेकै यहाँबाट। मौसम पनि यस्तो हुँदैछ, माथि पानी पऱ्यो होला। घरेलु बन्छ। बाई बाई। ल गएको है फुपूको बाइक पनि यहाँ मेरो। ल अब बाइकमा पनि चढ्यो हामी चाहिँ। इस, यो चाहिँ के हो भने त जङ्गली बाँदर रहेछ के हो माटो होला। यहाँ रेडी हुँदैछ अङ्कल पनि। कति 2820, 2820 चाहिँ कति हो रहेछ घर पुगिनुपर्छ किलोमिटर। ल है यहाँ चाहिँ ल त है साथीहरू, हामी दुईजना चाहिँ आइपुग्यो, अङ्कल र म चाहिँ। करिबन माथि सुकेमा बसेर 4 घन्टाहरू लाग्यो हामीलाई रुट चेन्ज भएर। यहाँ चाहिँ हाम्रो गाडी पनि छ, यहाँ आइपुग्यो। अब अङ्कल घर, म मेरो घरमा। हुन्छ त साथीहरू, अब यो सबै भिडियोहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ विशाल लाइफ भ्लगमा। Keep support, bye bye.